बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा सर्वोच्च अदालतको परमादेशपछि मधेश प्रदेशका मुख्यमन्त्रीले भोलि विश्वासको मत लिने तर आदेशप्रति असन्तुष्ट।
सम्मानित सर्वोच्च अदालतले जुन व्याख्या गर्नुभएको छ यो कतै न कतै संशयको विषय आम जनमानसमा भएको हो।
1.5 महिनामा नेपाली कांग्रेसको महाधिवेशन सम्पन्न हुने विश्वास कसरी पलायो?
डेट तोकिसकेपछि सबै अधिवेशनतिर लाग्छ भन्ने मलाई लागेको छ।
सभापति देउवा निकट नेता उदय शमशेर राणा र युक्रेनको मुख्य पूर्वी सहरमा लडाईँ जारी रहेको किएभको दाबीबीच ट्रम्पका दूत मस्कोमा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। राष्ट्रपति ट्रम्पका विशेष दूत स्टिभ विटकफ र उनका ज्वाइँ जारेड कुस्नरले मस्कोमा राष्ट्रपति पुटिनलाई भेटेर युक्रेन युद्ध अन्त्य गर्ने संशोधित योजना प्रस्तुत गर्दैछन्। मूल रूपमा मस्कोका मागमा आधारित ती शर्तहरू युक्रेनी वार्ताकारहरूसँगको कयौं चरणको संवादपछि परिमार्जन गरिएको छ। संवाददाताहरूका अनुसार यस भ्रमणको क्रममा फेरि त्यो परिमार्जन हुन सक्छ। त्यसको केही घण्टाअघि मंगलबार नै क्रेमलिनले रुसले एक वर्षभन्दा लामो समयको भारी लडाईँ र हताहतीपछि डोनबासको एउटा मुख्य सहर पोकरोव्स्क पूर्ण रूपमा कब्जा गरेको जनाएको छ। यद्यपि युक्रेनी सेनाले उक्त दावीको खण्डन गरेको छ र रुसी सेनासँग भिडिरहेको जनाएको छ। इन्डोनेसियाको सुमात्रा टापुमा आएको विनाशकारी बाढी र पहिरोमा परी मृत्यु हुने मानिसहरूको संख्या 700 भन्दा बढी पुगेको छ। विवरणहरूका अनुसार 500 जना अझै बेपत्ता छन्, जो धेरैजसो हिलोमा पुरिएको हुन सक्ने आशंका गरिएको छ। अझै पनि अति प्रभावित दुर्गम क्षेत्रमा अर्थपूर्ण सहयोग पुग्न सकिरहेको छैन। टपटेङ गाउँका एक बासिन्दा भन्छन्,
Tapteng ini lumpuh total hari ini, sangat mencekam.
टपटेङ गाउँ पुरै त्रसित अवस्थामा छ।
Listrik padam.
बिजुली, इन्टरनेट छैन, खानेकुरा सकिन लागेको छ। सबै कुरा तनावग्रस्त अवस्थामा छ। उत्तरी सुमात्राका एक बासिन्दाको भनाई, बाक्लो हिलो र भग्नावशेषका कारण धेरै सडकहरू आवत जावत गर्न नसकिने भएपछि सहायताकर्मीहरू पैदल हिँडेर र मोटरसाइकलमा पीडितहरूसम्म पुग्ने प्रयास गरिरहेका छन्। श्रीलङ्काका अधिकारीहरूले चक्रवात दित्वाका कारण आएको बाढी र पहिरोमा 410 जनाको मृत्यु भएको बताएका छन्। प्रकोप व्यवस्थापन केन्द्रले उक्त टापु राष्ट्रको तटीय र उत्तरी जिल्लाहरूमा व्यापक क्षति पुगेको र 14 लाख मानिसहरू प्रभावित भएको बताएको छ। श्रीलङ्काका राष्ट्रपति अनुर कुमार दिसानायकले त्यसलाई देशको इतिहासको सबैभन्दा चुनौतीपूर्ण प्राकृतिक प्रकोप भनेका छन्। 2 लाखभन्दा धेरै मानिसहरूलाई उनीहरूको घरबाट अन्यत्र सारिएको छ। यसैबीच पाकिस्तानले श्रीलङ्कामा मानवीय राहत पुर्याउन भारतीय हवाई क्षेत्र प्रयोग गर्नबाट आफ्ना विमानहरूलाई दिल्लीले रोकेको आरोप लगाएको छ। भारतमा अधिकारवादी समूहहरूले सरकारले सबै मोबाइल फोनहरूमा प्री-इन्स्टल गरेर साइबर सुरक्षा सम्बन्धी एप राख्न दिएको आदेशप्रति चिन्ता व्यक्त गरेका छन्। सोमबार अबेर जारी गरिएको उक्त निर्देशनलाई इन्टरनेट फ्रिडम फाउन्डेसनले कार्यकारी निर्देशनको निकै चिन्ताजनक अभिव्यक्ति बताएको छ। भारत सरकारले उक्त एप चोरी भएका वा हराएका फोन पछ्याउन र तिनलाई बन्द गर्न बनाएको बताएको छ। र चिनिया सरकारी सञ्चार माध्यमहरूका अनुसार कूटनीतिक विवाद गहिरिँदै जाँदा डिसेम्बरमा चीनबाट जापान जाने 40% निर्धारित उडानहरू रद्द गरिएको छ। चिनिया टेलिभिजनका अनुसार 1900वटा उडानहरू रद्द गरिएका छन्। पछिल्लो तनाव गत महिना जापानी प्रधानमन्त्री सनाए तकाइचीले ताइवानको पक्षमा कडा टिप्पणी गरेपछि सुरु भएको थियो। त्यसपछि बेजिङले जापानको यात्रा सुरक्षित नभएको घोषणा गर्यो र चिनिया एयरलाइन्सहरूले टिकटहरू निशुल्क रद्द गर्ने प्रस्ताव गर्न थाले। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सर्वोच्च अदालतको परमादेशपछि मधेश प्रदेशका मुख्यमन्त्री सरोजकुमार यादवले भोलि प्रदेश सभाबाट विश्वासको मत लिने बताएका छन्। 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्च अदालतले सोमबार राति परमादेश दिएको विषयको पत्र प्रदेश प्रमुखबाट आज दिउँसो प्राप्त गरेपछि पत्रकार सम्मेलन मार्फत यादवले त्यसबारे जानकारी गराएका हुन्। यद्यपि अदालतको आदेशप्रति मुख्यमन्त्रीले असन्तुष्टि व्यक्त गरेका छन्। सुनौ एक रिपोर्ट। नेकपा एमालेका यादव मुख्यमन्त्रीमा नियुक्त भएको 3 सातापछि उनलाई विश्वासको मत लिन सर्वोच्च अदालतले आदेश दिएको हो। 24 घण्टाभित्र विश्वासको मत लिनुपर्ने अदालतको आदेश भए पनि दिउँसोसम्म यादवको तर्फबाट कुनै संकेत नपाइँदा विभिन्न अड्कलबाजी हुँदै गरेको बेला एउटा पत्रकार सम्मेलनमा उनले भने,
नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मतका लागि 2082 8 17 गते दिनको 2 बजे व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दछु।
24 घण्टाभित्रै मुख्यमन्त्री यादवले प्रदेशसभाबाट विश्वासको मत लिएमा संविधान बमोजिम अर्को विकल्पमा जान सर्वोच्च अदालतले दिएको परमादेशले राजनीतिक वृत्तमा तरङ्ग निम्ति आएको देखिन्छ। हुन त मुख्यमन्त्री यादवले अदालतको आदेश शिरोधार्य भएको बताएका छन्, तर पत्रकार सम्मेलनमा परमादेशप्रति उनी सन्तुष्ट सुनिएनन्।
मेरो आफ्नो यसमा पर्सनल कन्भिक्सन छ, किन भन्दाखेरि उहाँले मेरो नियुक्ति सदर पनि गर्नुभयो, संवैधानिक नियुक्ति धारा 3 अन्तर्गतै भएको ठहर गर्नुभएको छ। धारा 3 अन्तर्गत नियुक्ति भएको मुख्यमन्त्रीलाई संविधानमा स्पष्ट तपाईँको किटान छ, 30 दिनभित्र विश्वासको मत लिने संवैधानिक व्यवस्था छ, स्पष्ट रूपमा किटान छ। तर संविधानको त्यो धारालाई पनि लत्याउँदै आज सम्मानित सर्वोच्च अदालतले जुन व्याख्या गर्नुभएको छ, यो कतै न कतै संशयको विषय आम जनमानसमा भएको हो।
यादवको नियुक्ति तथा शपथ असंवैधानिक भएको भन्दै नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायत दलहरूले सर्वोच्च अदालतको ढोका ढकढकाएका थिए। अर्को विषय, लामो समयपछि तोकिएको नेपाली काङ्ग्रेसको महाधिवेशन निर्धारित समयमै हुनेमा नेताहरू पूर्ण विश्वस्त रहेको नपाइए पनि तोकिएकै पुस अन्तिम सातामा गराउनै पर्नेमा दृढ रहेको उनीहरूले बताइरहेका छन्। यसै सन्दर्भमा हामीले सभापति शेरबहादुर देउवा निकट एक नेता उदय शमशेर राणालाई असोजको अन्तिमतिर केन्द्रीय समिति बैठक बस्दा सम्भव नदेखेको महाधिवेशन अब 1.5 महिनाभित्रै सक्नेमा तपाईँहरू कसरी विश्वस्त हुनुभयो भनेर सोधेका छौँ।
अधिवेशन कहिले कहिले यो क्रियाशील सदस्य किन बुझाउने भन्ने एटिट्युडले यो क्रियाशील सदस्यहरू नभएको, डेट तोकिसकेपछि सबै अधिवेशनतिर लाग्छ भन्ने मलाई लागेको छ। हाम्रै संगठनभित्र दुईटा उदाहरण, एउटा त जब पार्टी फुटेको थियो त्यति बेला गिरिजाबाबुले नेतृत्व गरेको नेपाली काङ्ग्रेसले लगभग 2 महिनामा महाधिवेशन सकाएको थियो। त्यति बेला राजाले पनि हामीलाई दबाएको थियो, त्यति बेला हामीलाई माओवादीले पनि दबाएको थियो। जाउलाखेलको फुटबल फिल्डमा गएर अधिवेशन गरिएको हो। गाउँ गाउँमा पनि माओवादी र आर्मीको बीचमा बसेर हामीले अधिवेशन गरेर आयौँ। अर्को उदाहरण, त्यति बेला दुईटा तरुण दल थियो, एउटा बालकृष्ण खाँडले नेतृत्व गरेको, एउटा विनोद कायसले। हामी दुईटै तरुण दलले त्यो जटिल परिस्थितिमा पनि अधिवेशन हामीले सम्पन्न गर्यौँ। तर सहज परिस्थितिमा अहिले 12 वर्ष भइसक्यो तरुण दलको अधिवेशन भएको छैन। त्यसैले नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता सबै मिलेर गर्छु भने पनि हामीले गर्छौँ, तर त्यसमा चाहिँ हामी सबै वडादेखि केन्द्रका कार्यवाहक सभापतिसम्म हामी अधिवेशनमा जुट्नुपर्छ।
कथम कदाचित सम्भव भएन भने फेरि विशेष महाधिवेशनतिर जाने हो।
तपाईँको यही समस्या हो, हामीले नभए भने के भनेर सोचे भने अधिवेशन हुँदैनौँ। त्यसैले म स्पष्ट छु, जसरी पनि अधिवेशन गर्नुपर्छ।
स्पष्ट हुनुहुन्थ्यो भने यो म्याद माघसम्म चाहिँ किन थपेको यो केन्द्रीय कार्य समिति लगायतका समितिहरूको?
म्याद थपेको कारण निर्वाचन दुई चरणमा पनि जान सकिन्छ। दुई चरणमा निर्वाचन गइसकेपछि हाम्रो म्यानुअल भोटिङ काउन्टिङ गर्दाखेरि अर्को 5 दिन जति लाग्छ काउन्टिङ गर्दा, त्यो गएर शपथ ग्रहण गर्दासम्म माघको दोस्रो हप्तासम्म पुग्छ। त्यसैले अब आधिकारिक रूपमा नयाँ सभापति जो बन्छ ऊ त शपथ खाएपछि मात्र बन्छ। भनेपछि कुनै पनि राजनीतिक दलले अथवा कोहीले पनि एउटा टाइम सेड्युल निकाल्दा त अलिअलि कुसन त राख्नुपर्छ नि, त्यसैले यो कुसन राखेर निकाले मात्र हो।
केन्द्रीय समिति जुन लामो समयसम्म बस्यो त्यो चरणमा चाहिँ निर्णय गर्न अनुपयुक्त ठानेको कङ्ग्रेसले अन्तिम समयमा आएर 1.5 महिना मात्र बाँकी छँदा गर्नुपर्ने कारण के परिवर्तन आयो काङ्ग्रेसमा अथवा शेरबहादुर देउवामा अथवा उहाँ पक्षधर तपाईँहरूमा?
हो, तपाईँले भनेको कुरा जस्तो अलिकति 1.5 महिना भने अलिकति बढी टाइम लगायो। तर नेपाली काङ्ग्रेस र अरू पार्टी, विशेष गरेर कम्युनिस्ट पार्टीहरूमा फरक हेर्नुहोस्। हामीले यो अत्यन्तै अप्ठ्यारो, जटिल, कहिले कल्पना नगरेको परिस्थिति सृजना भइसकेपछि हामीले एकदमै आन्तरिक रूपमा, खुला रूपमा र हाम्रो केन्द्र समितिमा मात्र होइन, विभिन्न चरणमा विभिन्न ठाउँमा ग्रुप मिटिङहरू बसेर हामीले एउटा लोकतान्त्रिक पार्टीमा जसरी आफ्नो निर्णय लिने प्रक्रिया मिलाउँछौँ, छलफल गर्छौँ, बहस गर्छौँ, विवाद गर्छौँ, तितो मिठो कुराहरू गर्छौँ, त्यो गर्ने अवसर मलाई चाहिँ गर्व पनि लाग्छ नेपाली काङ्ग्रेस बाहेक अरू कुनै पार्टीले दिँदैन। हेर्नुहोस्, तीनटा कुरामा हामी केन्द्रित भयौँ। एउटा विशेष महाधिवेशन गर्ने कि अथवा चुनाव अगाडि महाधिवेशन गर्ने कि अथवा वैशाख चुनाव पछि महाधिवेशन गर्ने भन्दा इस्युमा हामीहरू केन्द्रित भएको थियौँ। म संस्थापक पक्षको, म लगायत 30 जना हामी साथीहरू प्लस अरू कतिपय साथीहरूले सिग्नेचर नगरे पनि हामीले कुनै पनि हालत चुनाव अगाडि महाधिवेशन गर्नुपर्छ भनेर भने हाम्रो नेताहरूले यो हाम्रो लाइन हो, यो हो भनेर कहिले हामीसँग कहिले पनि भनेन। बहस गरे, वैशाखमा गर्नुपर्छ भनेर हामीसँग भने। किन भन्दाखेरि उहाँहरूको तर्क अधिवेशन चुनाव अगाडि भयो भने हाम्रो आन्तरिक विवाद चर्किन्छ भन्ने तर्क, त्यो तर्कमा पनि वेटेज छ नि। त्यसैले हामीहरूले चाहिँ गहन छलफल, बहस, विवाद पछि हामी एउटा निचोडमा आयौँ र निचोडमा आइसकेपछि हामीहरू यही निर्णयमा उभिएर जसरी पनि अधिवेशन गर्छ।
तपाईँले जसरी पनि अधिवेशन गर्नुपर्छ हुन्छ भन्नु भएको छ नि, मसँगकै कुराकानीमा तपाईँले केही दिन अगाडि चाहिँ एउटा मध्यमार्गी बाटो हुनसक्छ भनेर आफ्नो धारणा राख्नु भएको थियो। त्यसमा के भने अहिले सुरु गरौँ, सकिएन भने चुनावपछि त्यसलाई प्रक्रियागत रूपमा निरन्तरता दिने गरी सुरु गरौँ नि त भन्ने मेरो भनाइ हो भनेर भन्नुभएको थियो।
हो, अब निर्णय भइसक्यो, डेट
कतै पेटबोलीमा यही राखेर डेट तपाईँले तोक्या मात्रै हो कि?
होइन, अब डेट आइसक्यो, डेट आइसकेपछि हामी जसरी पनि अब गर्नुपर्छ।
अनि यो राष्ट्रिय सभा त्यसपछि प्रतिनिधि सभाको समानुपातिक र प्रत्यक्ष तर्फ दुवैतिरको उम्मेद्वारहरूको नाम सिफारिस गर्न भनेको छ। अब के टिकट बाँड्ने त्योभन्दा पहिले नै यही समितिले बाँड्छ त्यसो भए?
प्यारलली हामी लग्छौँ, सिफारिस यही समितिले गर्छ, टिकट बाँड्ने कसले सिग्नेचर गर्ने एउटातिर हो। तर नेपाली काङ्ग्रेसको कुनै पनि निर्वाचनमा जो सभापति भयो एकलौटी टिकट कोहीले पनि बाँडेन। टिकट बाँड्दाखेरि दुई चारवटा 5-10 वटा सिटमा अलिकति सभापतिको हात बढी होला, तर सबै पक्षलाई राखेर जित्ने उम्मेदवारलाई दिने गर्छ। मैले 64 सालमा पहिलोपटक टिकट पाएँ, त्यति बेला शेरबहादुर देउवा प्यानलको उहाँ पार्टी सभापति हुनुहुन्न थियो, तर टिकट त पाएँ त मैले।
समय तालिकाहरू हेर्दाखेरि चाहिँ अब टिकट वितरणमा फेरि हस्ताक्षर चाहिँ शेरबहादुर देउवाकै हुने भयो होइन?
हस्ताक्षर शेरबहादुर देउवाको भएर के आपत्ति हो र? बाँड्ने त कमिटीले बाँड्ने होइन, व्यक्तिले बाँड्ने होइन। हाम्रो त त्यहाँ टिकट उहाँले मात्र दिने भन्ने विषयवस्तु त आउँदैन नि। उहाँको नजिक हामीहरूले मात्र टिकट पायो भने त चुनाव त सखाप हुन्छ नि।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निकट एक नेता उदय शमशेर राणा साथी शरद केसीसँग कुरा गर्दै। एउटा विषय संक्षेपमा, सरकारले जेनजी आन्दोलनका क्रममा भएका भौतिक क्षतिको मूल्याङ्कन तथा सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्यावधि 30 दिन थप गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता जगदीश खरेलले प्रत्येक वर्ष भदौ 23 गतेलाई जेनजी शहीद दिवसका रूपमा मनाउने निर्णय गरिएको पनि बताए। उनका अनुसार सरकारले माघ 1 गतेदेखि एक पटकमा 5 लाख रुपैयाँ वा सोभन्दा बढी मूल्यको सेवा वा वस्तुको खरिद बिक्री अथवा अन्य कारोबार गर्दा ब्याङ्किङ उपकरण मार्फत गर्नुपर्ने गरी नगद कारोबारको सीमा निर्धारण समेत गरेको छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय, युक्रेनी सेनाले देशको मुख्य पूर्वी सहर पोक्रोव्स्कमा लडाईँ जारी रहेको बताएको छ। यसअघि क्रेमलिनले आफ्नो सेनाले त्यसलाई कब्जा गरेको दावी गरेको थियो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ज्वाइँ जारेड कुस्नर युद्ध अन्त्य गर्ने विषयमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ताका लागि मस्कोमा छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
रुसको पक्षमा रहेको ठानिएको अमेरिका समर्थित सुरुवाती शान्ति योजनालाई हेरफेर गर्ने उद्देश्यले फ्लोरिडामा युक्रेनी र अमेरिकी अधिकारीहरूबीच 2 दिन वार्ता भएपछि यस शिखर सम्मेलन तय भएको हो। अमेरिकाले शान्ति सम्झौताका लागि रुसको नियन्त्रणमा पुगेका भूभाग युक्रेनले त्याग्नुपर्ने प्रस्ताव अघि सारेको छ। तर युरोपेली नेताहरूले शान्ति सम्झौतामा सहमति गर्नुअघि युक्रेनको सुरक्षा प्रत्याभूति हुनुपर्ने शर्त अघि सारेका छन्। सोमबार प्यारिसमा जेलेन्स्कीले फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोसँग भेटेका थिए, जसपछि बोलेका युक्रेनी राष्ट्रपतिले किएभको प्राथमिकता युक्रेनको सार्वभौम सत्ता कायम राख्नु र बलियो सुरक्षा सुनिश्चितता गर्नु रहेको बताएका थिए। बीबीसीका रुस सम्पादक स्टिभ रोजनबर्ग भन्छन्, पुटिन युद्धभूमिमा रुस जितिरहेको भन्ने विश्वास गर्छन् र सम्झौताका लागि कमै इच्छा देखाएका छन्। युक्रेनी र अमेरिकी वार्ताकारहरूले युक्रेनको शान्ति योजनाबारे तयार गरिएको मस्यौदा पुनरावलोकन गरेका छन्। फ्लोरिडामा 2 दिन चलेको बैठकमा उनीहरूले यसअघि रुसलाई फाइदा पुग्ने भनिएको सम्झौताको मस्यौदा हेरफेरबारे छलफल गरेका हुन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।